हेलो एभ्रिवान, आजको भिडियोमा म डिस्कस गर्नेछु बीबीए को बारेमा। बीबीए के हो, नेपालमा कुन कुन युनिभर्सिटीले यो कोर्स पढाइरहेको छ, एलिजिबिलिटी के हो एडमिसन पाउनलाई, कति पैसा लाग्न सक्छ त पढ्नलाई, कुन कुन सब्जेक्ट पढाइ हुन्छ त, पढाइसकेपछि के काम हुन्छ त, अनि स्यालेरी एभरेजमा कति हुन्छ, अनि केही यस्तो कुराहरू जुन कि तपाईलाई पहिलादेखि नै थाहा भयो भने तपाईहरूको बीबीए को जर्नी अलि इजी हुन जान्छ। बीबीए यानि कि ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन 4 सालको अन्डर ग्रेजुएट कोर्स हो। यो कोर्स पार्टिकुलरली त्यो स्टुडेन्ट्सहरूको लागि हो जो कि आफ्नो करियर बिजनेस र म्यानेजमेन्टमा बनाउन चाहन्छन्। बीबीए कोर्स पढेको स्टुडेन्ट्सहरू आफ्नो स्किल युज गरेर कुनै पनि बिजनेस सेटअप गर्ने, कुनै बिजनेस एनालाइज गर्न सक्छन्, लोकल र ग्लोबल बिजनेस म्यानेजमेन्ट इस्युजहरूलाई बुझ्न सक्छन् एन्ड सोलुसन दिन सक्छ। अनि तिनीहरूलाई आफ्नो स्टार्टअप गर्नलाई नै इजी हुन्छ, किनभने कुनै बिजनेस अर्गनाइजेसन कसरी काम गर्छ एन्ड कसरी काम गर्नुपर्छ भनेर तिनीहरूलाई थाहा हुन्छ। नेपालमा टोटल 7वटा युनिभर्सिटिजहरूले यो कोर्स पढाइरहेको छ। त्रिभुवन युनिभर्सिटी एफिलिएटेड 30+ कलेजहरूले यो कोर्स पढाइरहेको छ, जसमा गभर्मेन्ट 19वटा अनि प्राइभेट 12वटा कलेजहरू छन्। एडमिसन पाउनलाई तपाईहरूको प्लस टूमा मिनिमम 1.8 CGPA हुनु पर्यो अनि त्यसपछि तपाईहरूले सीम्याटको इक्जाम दिनुपर्ने हुन्छ। सीम्याट भनेको सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट। यो टियुको फ्याकल्टी अफ म्यानेजमेन्टद्वारा कन्डक्ट गराइने इन्ट्रान्स इक्जाम हो। यो टोटल 100 मार्कको हुन्छ, 100वटा अब्जेक्टिभ क्वेसन सोधिन्छ अनि टाइम 90 मिनट हुन्छ। अनि क्वालिफाई गर्नलाई कमसेकम 40% स्कोर गर्नु पर्यो। तर वास्तवमा सीम्याट एकदमै कम्पिटिटिभ इक्जाम हो, सो मात्रै 40% ल्याएर टियु एफिलिएटेड गभर्मेन्ट कलेजमा एडमिसन पाउनलाई गाह्रो नै हुन्छ। So try to score as much as possible. CMAT exam दिएर BBA, BBM, BIM, BBA finance etcetera कोर्समा admission पाउन सक्नुहुनेछ। इन्ट्रान्स इक्जाम दिइसकेपछि इन्टरभ्यू हुन्छ अनि त्यसपछि सीम्याटलाई 60%, इन्टरभ्यू 10% अनि तपाईको प्लस टूको मार्क 30% यति कन्सिडर गरेर मेरिट लिस्ट निकालिन्छ अनि एडमिसन हुन्छ। यदि गभर्मेन्ट कलेजमा पाउनुभयो एडमिसन भने एभरेजमा 4-4.5 लाखसम्म लाग्न सक्छ अनि प्राइभेट कलेजमा एभरेजमा 9-10 लाखसम्म लाग्न सक्छ। तर यो कलेज एकोर्डिङ चेन्ज भइराख्छ, सो एकपल्ट कलेजलाई कन्ट्याक्ट गरेर कन्फर्म गर्न सक्नुहुनेछ। काठमाडौँ युनिभर्सिटी एफिलिएटेड 3वटा कलेजले यो कोर्स पढाइरहेको छ। Nepal College of Management, Little Angels College अनि main KU School of Management धुलीखेलमै यो कोर्स पढाइ हुन्छ। एडमिसन पाउनलाई तपाईहरूको प्लस टूमा कमसेकम 2 CGPA हुनु पर्यो अनि KU MAT Kathmandu University Under Graduate Management Admission टेस्टको exam दिनुपर्ने हुन्छ। यसमा इङ्ग्लिस र म्याथको क्वेसन सोधिन्छ। यदि तपाईहरूले स्याटको प्रिपरेसन गर्नु भएको छ भने तपाईको लागि यो इजी हुन जान्छ। पोखरा युनिभर्सिटी एफिलिएटेड टोटल 46वटा कलेजहरूले यो कोर्स पढाइरहेको छ। पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा एडमिसन पाउनलाई तपाईहरूको प्लस टूमा सबै सब्जेक्टमा कमसेकम सी ग्रेड हुनै पर्यो। पूर्वाञ्चल युनिभर्सिटी एफिलिएटेड टोटल 31वटा कलेजहरूले यो कोर्स पढाइरहेको छ। पूर्वाञ्चल युनिभर्सिटी एफिलिएटेड कलेजहरूमा एडमिसन पाउनलाई तपाईहरूको प्लस टूमा कमसेकम 40% हुनु पर्यो, that is एभरेजमा 1.6 CGPA हुनु पर्यो। मिड वेस्टर्न युनिभर्सिटी एफिलिएटेड दुईवटा कलेजले यो कोर्स पढाइरहेको छ अनि एडमिसन पाउनलाई तपाईहरूको प्लस टूमा मिनिमम 2 CGPA हुनै पर्यो। Similarly Far Western University affiliated दुईवटा कलेजले यो कोर्स पढाइरहेको छ अनि एडमिसन पाउनलाई तपाईहरूको प्लस टूमा सबै सब्जेक्टमा मिनिमम सी ग्रेड हुनै पर्यो। राजश्री जनक युनिभर्सिटी जनकपुरले पनि यो कोर्स पढाइरहेको छ अनि एडमिसन पाउनलाई सबै सब्जेक्टमा मिनिमम डी ग्रेड हुनै पर्यो। अनि यो युनिभर्सिटीहरूमा तपाईहरू बिना इन्ट्रान्स इक्जाम दिएर नै एडमिसन पाउन सक्नुहुनेछ, या त कलेजले आफ्नो सेपरेट इन्ट्रान्स इक्जाम नि लिन सक्छ, बट मोस्ट अफ the केसमा लिँदैन। बीबीए पढ्नलाई एभरेजमा तपाईहरूलाई 4 देखि 8 लाख लाग्न सक्छ, जुन कि कलेजमा डिपेन्ड गर्छ। सो तपाईले पढ्न चाहेको कलेजमा कल गरेर एक्ज्याक्ट एमाउन्ट सोध्न सक्नुहुनेछ। बीबीए 4 सालको कोर्स हुन्छ एन्ड टोटल 8वटा सेमेस्टर हुन्छ, 2 सेमेस्टर पर इयर। यसमा तपाईहरूले principle of management, micro economics, financial accounting, business law, business financing, e commerce etcetera सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। बीबीए पढिसकेपछि तपाई गभर्मेन्ट तथा प्राइभेट सेक्टरमा काम गर्न सक्नुहुनेछ। लोकसेवाको इक्जाम दिएर तपाईहरू as a accountant, assistant, officer लेभलको पोस्टमा काम गर्न सक्नुहुनेछ। तपाईहरू as a loan officer and counsellor, financial manager, budget analyst, financial analyst etcetera काम गर्न सक्नुहुनेछ।
अनि स्यालेरीको बारेमा केही कुरा फिक्स भन्न मिल्दैन। स्यालेरी तपाईको ट्यालेन्ट र एक्सपिरियन्स देखेर कम्पनीले दिने हो। त्यही पनि एभरेजमा स्टार्टिङमा तपाईहरूले 25देखि 40 हजारसम्म एक्सपेक्ट गर्न सक्नुहुनेछ। एन्ड विथ टाइम एक्सपिरियन्स बढ्दै जान्छ एन्ड then salary नि बढ्छ। अब कुरा गरौँ कि तपाईहरूलाई के के कुरा सुरुदेखि नै थाहा भयो भने तपाईहरूलाई अलि इजी हुन्छ। इफ तपाईँ अहिले 10 क्लासमै हुनुहुन्छ एन्ड पुरै फिक्स हुनुहुन्छ कि बिबिए नै पढ्नु छ, then plus टूमा म्यानेजमेन्ट नै पढ्नुहोला। एन्ड if तपाईँहरू प्लस टूमा म्यानेजमेन्ट लिएर पढिरहनु भएको छ, then तपाईँहरू एकाउन्ट, ट्याक्स, फाइनेन्सहरूको बारेमा अलि राम्ररी पढ्नुहोला, जुन कि बिबिएमा तपाईँको लागि प्लस पोइन्ट हुन जान्छ। अनि एकाउन्टिङ प्याकेजको course like Tally, Excel, VAT bill etcetera पढ्नुहोला टाइम मिलाएर, जुन कि बिबिए पढ्ने बेला तपाईँलाई हेल्प गर्नेछ। अनि अझै केही लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिनेछु, जुन कि तपाईँ रिफर गर्नुहोला, तपाईँलाई हेल्प हुनेछ। And now best of luck.